निर्देशक श्री नारायण प्रसाद आचार्यज्यूलाई र ध्रुव आचार्यज्यूलाई हस्, धन्यवाद सर। यस कार्यक्रम उद्देश्यमाथि प्रकाश।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हुलाक सेवा विभागका निर्देशक ध्रुव आचार्य सर, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हुलाक सेवा विभागबाट पाल्नुभएका सम्पूर्ण अधिकृत साथीहरू र यहाँ तालिमको लागि उपस्थित हुनुभएका सम्पूर्ण जिल्लाका।
सम्पूर्णमा नमस्कार। मेरो नाम गोपाल आचार्य, हुलाक सेवा विभाग लेखा अधिकृत, विगत 2 वर्षदेखि कार्यरत छु। घर खोटाङ हो। हस् त, धन्यवाद।
नमस्कार, म महेश कुमार गौतम। म हाल जिल्ला हुलाक कार्यालय मनाङमा कार्यरत छु। मेरो घर चाहिँ पर्वत हरिद्वार।
सम्पूर्ण सरहरूमा नमस्ते। म धनराज पराजुली, घर मेरो पोखरा 23। म हुलाक निर्देशनालयको लेखापाल, विगत 1-1.5 वर्षदेखि कार्यरत छु।
सम्पूर्ण सरहरूलाई नमस्कार। म चन्द्र प्रसाद भण्डारी, मेरो घर अन्नपूर्ण गाउँपालिका 2 कास्की। म हुलाक निर्देशनालय पोखरामा खरिदार पदमा प्रशासन तथा मूल टिकट शाखामा कार्यरत छु।
सम्पूर्ण सरहरूमा नमस्कार। मेरो नाम दुर्गा प्रसाद पौडेल, आँधीखोला 2 स्याङ्जा घर। यहाँ हुलाक देशसँग 12 वर्षदेखि कार्यरत। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्ते। म अशोक गौतम, सहलेखापाल, जिल्ला हुलाक कार्यालय म्याग्दी, घर पर्वत। धन्यवाद।
नमस्कार, मेरो नाम सोबिना सुनार, घर बागलुङ जिल्ला ताराखोला गाउँपालिका। म जिल्ला हुलाक कार्यालय मुस्ताङमा सहलेखापालमा कार्यरत छु गत 6 महिनादेखि।
सम्पूर्णमा नमस्कार। मेरो नाम सुभाष सुवेदी, घर कुस्मा नगरपालिका 1 पाङ। म हाल जिल्ला हुलाक कार्यालय मुस्ताङमा जिन्सी शाखामा कार्यरत छु।
सम्पूर्णमा हार्दिक नमस्कार। मेरो नाम भैबहादुर गुरुङ, वालिङ 6 स्याङ्जा, हाल लमजुङ जिल्ला हुलाकमा जी शाखामा कार्यरत छु। हस्, धन्यवाद।
यहाँहरू सम्पूर्णमा नमस्कार। म सञ्जीव बाबु पौडेल, घर मादिबार।
युवराज सलामी, जिल्ला हुलाक कार्यालय पर्वत, सहलेखापाल, घर चाहिँ कालीगण्डकी गाउँपालिका 4 गुल्मी, सेवाभरि 7 वर्ष।
सम्पूर्णमा नमस्कार। म कविन्द्र रेग्मी, घर चाहिँ पर्वत जिल्ला फलवास नगरपालिका।
सेवा विभागका निरीक्षकज्यू, विशेष अतिथि कोष तथा लेखा नियन्त्रण कार्यालय कास्कीका प्रमुखज्यू, अनि ड्यासमा आसीन क्षेत्रीय हुलाक निर्देशनालयका निरीक्षकज्यू, हुलाक सेवा विभाग विभिन्न जिल्ला हुलाक कार्यालयबाट आउनुभएका सहभागी साथी मित्रहरू, सर्वप्रथम त हुलाक सेवा विभागले यस कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आमन्त्रण गर्यो। यसको लागि हुलाक सेवा विभाग र आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। हुलाक भन्नासाथ हामीले दिने सेवा, यो हुलाक सेवा विभाग हो, यो सर्भिस डेलिभरी गर्ने निकाय हो। तथापि यसका अहिले सेवा प्रवाह र सेवा दिने विषयहरू चाहिँ अलिक फरक भएर आएका छन्। भनेको अब म यो हुलाकमा 9 वर्ष, अहिले मैले हिसाब गरेँ, 9 वर्ष 8 महिना 16 दिन काम गरेको छु यही हुलाक सेवा विभागमा। त्यति बेला गोसरा हुलाक कार्यालयमा जाँदाखेरि चाहिँ यो कारखानामा गएको हो कि जस्तो लाग्थ्यो, कुनै एउटा कारखाना हो कि भन्ने जस्तो लाग्थ्यो। 300-400 साथीहरू हुनुहुन्थ्यो। अनि चिठी सर्टिङ गर्ने, त्यसलाई चाहिँ अनि त्यसपछि पोका पार्ने, त्यसपछि साझा यातायातमा हाल्ने, अनि वीरगन्जको बसमा हाल्ने, थुप्रै कामहरू हुन्थ्यो। अब त्यो हुलाक सेवा विभाग भाटामा त्यसको संरचना त धेरैले देख्नुभयो होला, कतिले देख्नु नै भएको छैन। त्यो संरचना नै डिस्टर्ब भयो। हामी अहिले गोसरा हुलाक कार्यालय अन्यत्र सार्यौँ। अब त्यो भवन सार्नु कुरा त छँदैछ, तर काम पनि सर्यो, घट्यो। त्यसो हुनुको कारण अहिले आएको प्रविधिको प्रयोग हो। हामी धेरैले चिठी लेख्दैनौँ, इमेल लेख्छौँ अथवा धेरै कुराहरू चिठी नै छ भने पनि पहिला पहिला फ्याक्स गर्नलाई जिल्ला विकास समितिमा फ्याक्स हुन्थ्यो। म पनि जिल्लामा हुलाक सेवा विभाग चिठी आयो भने फ्याक्स नम्बर दिएर अनि त्यो फ्याक्समा अनि चिठी लिन जान्थ्यो, अर्जेन्ट विषय अरू हुलाकमा हालिन्थ्यो। अहिले हामी पनि इमेलमा हालिदिउँ भन्छौँ धेरै जस्तो चिठी, तपाईँ हुलाकमै काम गर्ने पनि भन्छौँ, अनि अझ वाट्सएप भन्छौँ, भाइबर भन्छौँ, मेसेन्जर भन्छौँ, अझ हात हातमा मोबाइल छ।
तथापि यो डकुमेन्ट र चिठी पत्र घटे पनि यसको।
हुलाक सेवा विभागको आयोजनामा यस सुन्दर नगरी पर्यटकीय राजधानी पोखरामा आयोजना हुन गइरहेको आर्थिक कार्यप्रणाली तथा खरिद व्यवस्थापन सम्बन्धी क्षमता विकास तालिम कार्यक्रम उद्घाटन सत्रका प्रमुख अतिथि आदरणीय गण्डकी प्रदेश सरकारका प्रमुख सचिवज्यू, विशेष अतिथि कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रकज्यू, यस कार्यक्रममा यो निर्देशनालयको निर्देशकको रूपमा सहजीकरण र समन्वय गर्नुहुने हुलाक निर्देशनालय पोखराका निर्देशकज्यू, विभागका सहकर्मी साथीहरू र यस कार्यक्रमका महत्त्वपूर्ण सम्पत्ति र निधिका रूपमा रहनुभएका गण्डकी प्रदेशभित्रका सबै जिल्ला हुलाक कार्यालयबाट तालिममा समुपस्थित साथीहरू सम्पूर्णमा नमस्कार। हामी कार्यक्रमको उद्घाटन सत्रमा छौँ। कार्यक्रमको विषय ब्यानरमा उल्लेख भए बमोजिम छ र विभागको तर्फबाट अध्यक्षता गरिरहँदा बोल्न पर्ने खासै धेरै कुरा हुँदैन। अब केही कुरा अतिथिज्यू, प्रमुख अतिथिज्यूले बोलिसक्नुभयो, केही कुरा तालिमको विषयवस्तुमै अगाडि बढ्नेछ, तैपनि यो अध्यक्षताको धर्म निभाउँदाखेरि चाहिँ बोल्नुपर्ने हुन्छ। त्यसले गर्दा यो कार्यक्रम शीर्षकबाटै स्पष्ट छ, आर्थिक कार्यप्रणाली र खरिद व्यवस्थापन हुलाक सेवा। आजका प्रमुख अतिथिज्यू झन्डै एक दशक 53 सालदेखि 63 सालसम्म सरले 9 वर्ष 8 महिना भनेर हिसाब निकाल्नु भएको थियो। त्यति समय हुलाक सेवामै बिताउनु भएको र त्यति बेलाको हुलाक र अहिलेको हुलाक तुलना गर्दा सरले जुन कुरा राख्नुभयो त्यो कुरा चाहिँ हाम्रो लागि मार्गदर्शनको रूपमा छ। नेपालमा 1935 सालबाट स्थापना र सञ्चालन भएको औपचारिक हुलाक, हुन त पृथ्वी नारायण शाहका पालामा कागजे र थाप्ले हुलाक भनेर हामीले सुनेका थियौँ। त्योभन्दा प्राचीन कालमा परेवाले खुट्टामा चिठी बोकेर लाने र त्यसबाट सन्देश प्रवाह हुने कुरा थियो। तर औपचारिक रूपमा सरकारी निकायमा ज्येष्ठ र एउटा जनमानसमा पुगेको निकाय हुलाक सेवा हो। सर हुनुभएकै बेला पनि हुलाक सेवाको गरिमा, महत्त्व र प्रसिद्धि कति धेरै थियो अब सरले अनुभूत गर्नुहुन्छ। र अहिले आइपुग्दा हामी सङ्घीयता पछाडि हुलाक सेवाको पुनर्संरचना मात्रै होइन, पुनर्जागरण गर्न जरुरी छ, जसलाई प्रमुख अतिथिज्यूले सूचना प्रविधिमा आधारित भएर आम मान्छेका वस्तुहरू निजी क्षेत्रका अरू अविश्वसनीय नेटवर्कबाट भन्दा विश्वसनीय सरकारी सेवा हुलाक सेवाबाट आदान प्रदान गर्न सकियो भने हाम्रो प्रसिद्धि फर्किने र हाम्रो व्यवसाय बढ्ने दुवै हुन सक्छ। त्यो कुरा आजका प्रमुख अतिथिज्यूले पनि भन्नुभएको छ। र यसै बिचमा हामीले वैदेशिक हुलाक यस वर्षदेखि संसारका 75वटा मुलुकका 92वटा गन्तव्यमा वैदेशिक हुलाक सेवा चलिरहेको छ। त्यसले गर्दा सरले अघि भन्नुभएको जस्तै विदेशमा भएका नेपाली, गैर आवासीय नेपाली, रोजगारी वा कामका सिलसिलामा गएका नेपालीहरूले उताको सामान यता पठाउने मात्रै होइन कि नेपालको मुद्रा अन्तर्राष्ट्रिय मुद्राको रूपमा कमजोर हुँदा यहाँ जुनसुकै सामान सस्तो हुन्छ उही गुणस्तरको, त्यसले गर्दा नेपालबाटै किनेर पठाउने यो दुवैको च्यानलको रूपमा हुलाक सेवाले गर्न सक्छ। किनभने यो हुलाक सेवा भनेको सोसियल कनेक्टिभिटीको माध्यम हो। त्यसले गर्दा हामी त्यसरी जानुपर्छ। र पछिल्लो समय हुलाकमा बजेट कार्यक्रम वृद्धि भएको र हाम्रा क्रियाकलापलाई प्रविधि प्रणालीमा आधारित बनाउन थाले हुनाले एउटा कुनै पनि सङ्गठन सञ्चालनको लागि इन्धनको रूपमा रहेको अर्थलाई प्रणालीबद्ध रूपमा अगाडि बढाउन आर्थिक कार्यप्रणालीले सहयोग गर्छ। अलिकति स्वास्थ्य समस्याले गर्दा हाम्रा प्रमुख कोष नियन्त्रकज्यूले हजुरहरूको बिचमा मन्तव्य राख्न सक्नु भएन। खास गरेर महालेखा नियन्त्रक कार्यालय अन्तर्गत रही जिल्लामा आर्थिक कार्यप्रणालीका लागि सहजीकरण, नियमन र समन्वय गर्ने आन्तरिक नियन्त्रण प्रणालीलाई अगाडि बढाउने नेतृत्वदायी निकायको रूपमा कोष तथा लेखा नियन्त्रक कार्यालय रहेको छ। त्यसले गर्दाखेरि कोष तथा लेखा नियन्त्रक कार्यालयबाट पनि एउटा प्रस्तुति यहाँ तपाईँहरूको बिचमा छ। त्यो महत्त्वपूर्ण छ भने हुलाक सेवालाई लजिस्टिक सपोर्ट गर्ने यो खरिद व्यवस्थापन, जिन्सी व्यवस्थापन जसलाई प्याम्स V2बाट अगाडि बढाइन्छ, त्यो कुरा यो तालिमको विषयवस्तु छ। तपाईँ सबै सहभागीहरूले अत्यन्तै अब यो सौभाग्य ठान्नुपर्छ। 77 जिल्लामा यो निर्देशनालय अन्तर्गतका 11 जिल्ला, हजुर, 11 जिल्ला सहभागी हुन पाउनु ठुलो कुरा हो, किन अरू बाँकी 66 जिल्ला यसबाट अहिलेसम्म वञ्चित हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरू सबै भाग्यमानी हुनुहुन्छ। त्यो भाग्यलाई सफलताको एउटा टुलको रूपमा युज गर्नलाई तपाईँहरू यो दुई दिनको कार्यक्रमलाई जस्ट दुई दिन बिताउने रूपमा होइन कि एउटा जीवनका लागि महत्त्वपूर्ण जीवनोपयोगी, व्यवहारोपयोगी र अफिस उपयोगी सिप सिकेर भोलि आफ्नो कार्य सम्पादनलाई प्रभावकारी बनाउनका लागि लाग्ने सोचले गर्नुहोस्। त्यो शुभकामना तपाईँहरूलाई दिन्छु र तपाईँहरूको सक्रियताबाट यो तालिम सफल हुन्छ। र आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, अब थोरै सरसँग मैले समय नै मागेको थिएँ, एक दुई मिनट बढाएर बोल्छु भनेर।
फोटो खिच्न जाने।
आचार्य कचौरी। म हजुरलाई एउटा डान्स देखाउँदैछु, रुकुमैको डान्स।
ताली ताली।
कठिन परीक्षा लियो जीवनले पनि। जिम्मेवारले गर्दा परदेशीय छोरा उहिले तगारोको बाटो कुर्दै रहेछ आँगनले पनि। बिचरा घन बन्दै घन घर सरी घन बन्न घनकै चोट खानुपर्छ घनले पनि। सबैलाई भाग्यले साथ कहाँ दिन्छ र साथी, सबैलाई भाग्यले साथ कहाँ दिन्छ र साथी, केही गर्न नसके पनि कोसिस गर्न सक्छ निर्धनले पनि। बिचरा घन बन्न घनकै चोट खानुपर्छ घनले पनि। कहिले आगो लगाउँछ कहिले पानी बगाउँछ, कहिले आगो लगाउँछ कहिले पानी बगाउँछ, अचम्मको कला देखाउँछ दुश्मनले पनि। बिचरा घन बन्न घनकै चोट खानुपर्छ घनले पनि। बुहारीको एउटा शब्दले गर्दा बा मर्न बाध्य भए, बुहारीको एउटा शब्दले गर्दा बा मर्न बाध्य भए, छुरीले भन्दा बढी चोट लाग्दो रहेछ वचनले पनि। बिचरा घन बन्न घनकै चोट खानुपर्छ घनले पनि। कसैको जीवन लिन्छ कसैको जीवन दिन्छ, कसैको जीवन लिन्छ कसैको जीवन दिन्छ, बाँच्ने कि मर्ने आयु तय गर्दो रहेछ धनले पनि। बिचरा घनले बिचरा घन बन्न घनकै चोट खानुपर्छ घनले पनि। कलेजभन्दा कठिन परीक्षा लियो जीवनले पनि। धन्यवाद।
झमझम पानी परिरहेको थियो, छाता थिएन। बाहिर झमझम पानी परिरहेको थियो, छाता थिएन। छाता त थियो तर उसँग नातै थिएन। वाह।
ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ कर्म शुद्ध मन बालापनको झल्का।
के गर्नु भने हामी नमस्कार प्राणायाम सबैलाई थाहा छ नि। यो नमस्कार प्राणायाम, नमस्कार मुद्रा बस्ने अनि यो कुम बराबर कुइनालाई सिधा सिधा हुँदा श्वास आफै आउँछ होइन। यो औँला र यो औँला नटुटोस्, अरू टुट्दा हुन्छ होइन। अनि श्वास फाल्नलाई गर्दाखेरि थोरै घुँडा खुम्चिने अनि कुइनाले पनि कोखामा अलिकति दबाब, यो फोक्सोलाई दबाब। अनि यो गरेर अब बस्ने प्राणायाम कति छ? अब थोरै अब हामीले ध्यानमा जाने बित्तिकै बीच प्राणायाम, यो हामी नमस्कार प्राणायाम गरिसकेपछि हामी आफ्नो आफ्नो आसनमा बस्छौँ है। नमस्कार प्राणायाम गर्न बाँकी छ पहिले सुरुमा। हामी अब गुरुको रमेश गुरुलाई चाहिँ स्वजागरण हाम्रो राष्ट्रिय ध्यान विधि छ। अहिले त्यो सबै विभाग मन्त्रालय सबैतिर हुन थालेको छ। यहाँ तपाईँहरू पनि कार्यालयमा गर्नु छ भने म यो विधि सबैलाई दिन सक्छु होइन, दिन्छु। 15 मिनटको छ जम्मा, एकदमै आनन्द आउँछ सुरुमा। अब हामी नमस्कार प्राणायाम गर्छौँ सुरुमा, त्यस पछाडि अनि हामी मजाले त्यसो बिच प्राणायाम गर्ने बेलामा चाहिँ हामी ध्यानमा जान्छौँ है। ध्यान त्यसमा बस्छौँ। अब हामी गुरुले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ है। त्यस पछाडि चाहिँ हो।
पहिलो त नमस्कार प्राणायाम।
नमस्कार प्राणायाम।
सहज आसनमा बसौँ।
सिधा राखौँ, दुवै आँखा बन्द गरौँ। सङ्गीतको तालमा नमस्कार प्राणायाम निरन्तर।